नेपालमा फेरि चमत्कार भएको छ। बालेन शाह अब प्रधानमन्त्री बन्ने पक्का पक्का। बालेन, कुलमान घिसिङ र रवि लामिछाने मिलेर चाहिँ अब देशमा एक भएर चाहिँ पुराना पार्टीहरूलाई सोत्तर पारेर चाहिँ नयाँ परिवर्तनको एउटा ढोका खोल्ने पक्का पक्की भइसक्यो। देश अब द्रुत गतिमा अगाडि बढ्नेछ। पुराना पार्टीहरूलाई चाहिँ तहस नहस पारिएर चाहिँ अगाडि बढ्नेछ यो पार्टी। बालेन अब प्रधानमन्त्री बन्ने पक्का पक्का। यस्तै यस्तै खालको तपाईँको अहिलेको भिडियोको टाइटल्स, थम्बनेल्स र भाइरल भिडियो समाचारहरू पाउँदा तपाईँहरूलाई पनि एक खालको हो र हो र साँच्चीकै अब देश परिवर्तन हुने नै भयो भन्ने खालको प्रभाव चाहिँ परेको हुनपर्छ। र यो यसो हेर्दा तपाईँहरूलाई लाग्छ हो अब पक्का अब देश चाहिँ अगाडि बढिसक्यो भन्ने लाग्न सक्छ। तर यो घटनालाई अलिकति म अर्को परिदृश्यबाट हेर्न चाहन्छु र एउटा न्यारेटिभ दिन चाहन्छु पपुलिजमको, लोकप्रियतावाद, लोकरिझाइ। सो यो नेपालमा मात्रै भएको घटना चाहिँ होइन, पपुलिजम, लोकप्रियतावाद। र अहिले यो बालेनको समयमा, हर्क साम्पाङको समयमा, हर्क साम्पाङ आफ्नै दुनियाँमा हुनुहुन्छ बाई the way, र तपाईँको रवि लामिछानेको पालामा मात्रै भएको होइन, it's a global phenomena, यो हिस्टोरिकली भइरहेको छ। र तपाईँको यो भइरहेको कसरी बुझ्न सक्नुहुन्छ भने नि, जहाँ चाहिँ जब सिस्टमहरू कोल्याप्स हुन थाल्छ, इन्स्टिट्युसनहरू, संस्थाहरू कमजोर हुन थाल्छ नि, तब तब चाहिँ यो तपाईँको पपुलिजम, लोकप्रियतावादको पुनर्जन्म हुन थाल्छ या त्यसले शक्ति पाउन थाल्छ। नेपालमा भएको पनि त्यही हो। नेपालमा के भइरहेको थियो भने तपाईँको सदियौँदेखिको समस्या त हामीलाई थियो, थाहा छ, थियो नै, तर त्यो समस्याको समाधान नभइसकेपछि त्यो समस्याको कारक को हुन् भन्दा चाहिँ ती राजनीतिक सिस्टम हो, पुराना पार्टीहरू हो। पुराना पार्टीले देशलाई लुटे, देश बर्बाद गरे, अब हामी त्यो देश बर्बाद गर्नेहरूलाई बर्बाद गरेर नयाँ परिवर्तन ल्याउँछौँ भन्ने खालका नयाँ लोकप्रियतामा आधारित र लोकप्रिय मान्छेहरूले चाहिँ त्यसलाई आवाजलाई चाहिँ निकालेर आउन थाले। फर इक्जाम्पल बालेन, जस्ट उनी चाहिँ एक ऱ्यापर हुन् र उनले चाहिँ देशमा भइरहेको भ्रष्टाचारलाई म खत्तम गर्छु भनेर उनी पुराना पार्टीहरूलाई चेतावनी दिँदै पुराना पार्टीहरूलाई चाहिँ प्रतिस्पर्धा गरेर आएका हुन्। रवि लामिछाने पनि त्यस्तै हुन्, कुनै समय भ्रष्टाचारीहरूको नाकको डाँडी भाँचिदिने कथानक कथा भन्दै आएका हुन्। हर्क साम्पाङ पनि एउटा एक्टिभिस्ट हुन्, उनी पुराना पार्टीहरूलाई दलेर पेलेर म देश बनाउँछु भन्ने हुन्। सो यो ग्लोबल फेनोमेना हो, तपाईँले नेपालमा मात्रै भइरहेको भनेर चाहिँ नबुझे हुन्छ। सो let's begin. आजको विषयवस्तु कसरी चाहिँ यो पपुलिस्ट वेभ चाहिँ आएको छ संसारभरमा भन्ने विषयमा, यो अब अहिलेको नेपालको करेन्ट कन्टेक्समा, अहिलेको कन्टेक्समा जल्दो बल्दो घटनालाई चाहिँ परिस्थितिलाई चाहिँ विश्व वैश्विक रूपमा ग्लोबल्ली कसरी यो चाहिँ कनेक्ट गर्ने डट्स भन्ने चाहिँ मैले एउटा विषयवस्तु तयार गरेको छु। तपाईँको संसारभरमा यो लोकप्रियतावादको उदय भइरहेको छ। तपाईँ अमेरिकामा हेर्नुहोस्, अमेरिकामा कसको उत्थान भयो भन्दा Donald Trump. He is a populist leader. उनले चाहिँ पपुलिजमको आधारमा नै दुईचोटि, एकचोटि ग्याप गरेर अर्कोचोटि प्रधानमन्त्री, सरी राष्ट्रपति बन्न सफल भयो। किन भन्दाखेरि उनले चाहिँ यस्तो प्रोडक्ट बेचे जो चाहिँ अमेरिकाको श्वेत वर्गहरूको लागि, गोराहरूको लागि चाहिँ यस्तो लाग्थ्यो एउटा प्राउडको विषय हो। अब चाहिँ गोराहरूको फेरि यो देश बर्बाद गर्ने भनेको कालाहरूले हो, यो देश गोराहरूको थियो, यो गोराको जुन प्राउड छ, सुप्रेमेसी छ, त्यो सुप्रेमेसी, व्हाइट सुप्रेमेसीलाई चाहिँ फेरि पनि अमेरिकामा स्थापना गरिनुपर्छ भन्ने आवाजसहित चाहिँ डोनाल्ड ट्रम्प आयो अतिवाद पपुलिजमको आधारमा। यसमा यो कुनै संविधान सम्मत पनि थिएन, यो कुनै कानुन सम्मत, यो कुनै समस्या पनि थिएन। तर यो तपाईँको जब प्रब्लम आउँछ नि तब चाहिँ उसले त्यो प्रब्लमलाई चाहिँ अस भर्सेस देम, हामी भर्सेस देम, यो देश बर्बाद गर्ने भनेको खालि बाहिरका देशकाहरू हुन् जो अरू देशबाट आउँछन् होइन, अनि तपाईँको तिनीहरूले चाहिँ हाम्रो अधिकार, हाम्रो जमिन, हाम्रो सम्पत्ति खोसेर चाहिँ, जागिर खोसेर चाहिँ हामीलाई यही देशमा चाहिँ कमजोर बनाउँछन् भन्ने जुन न्यारेटिभ दियो नि पपुलिजमको आधारमा, तपाईँको लोकप्रियतावादको आधारमा चाहिँ डोनाल्ड ट्रम्प त्यसरी उदाए। एउटा ग्लोबल फेनोमेना। अर्को ग्लोबल फेनोमेना के हो भने तपाईँको नरेन्द्र मोदी। नरेन्द्र मोदी पनि एउटा पपुलिजमकै आधारमा आएको। उनले चाहिँ हिन्दूहरूको न्यारेटिभलाई चाहिँ, हिन्दुइजमको कुरालाई चाहिँ हिन्दूवादीहरूलाई चाहिँ त्यो ज्यादा मेजोरिटीहरूलाई चाहिँ खुसी बनाउने, लोकप्रियता दिनको लागि चाहिँ उनले हिन्दुइजमको ज्यादा व्याख्या त गरेर नभन्दै उनले चाहिँ देशवासीलाई चाहिँ एउटा मोदी भक्त बनाउन सफल भए। यो चाहिँ एउटा के हो? पपुलिजम, तपाईँको लोकप्रियतावादलाई चाहिँ प्रश्रय दिएर त्यसलाई फलाएर फुलाएर आफू पावरमा आउने कुरा हो। अब नेपालको केसमा हेरौँ। नेपालमा अब सदियौँदेखि, सदियौँदेखि नभनौँ, दशकौँदेखि चाहिँ तपाईँको प्रब्लम आइरहेको थियो। नेपालमा विकास भइरहेको थिएन, समस्यै समस्या थियो। माओवादीको पालामा माओवादीले एक खालको स्ट्रक्चरल परिवर्तन त गर्यो, तर जमिनी सतहमा जनताले भोग्न पाउने खालको परिवर्तन गर्न सकेन र ऊ आफै भ्रष्टाचारमा लिप्त भयो। त्यसपछि आए केपी ओली। केपी ओली लोकप्रियतावादको नेपालको पराकाष्ठा। उनी नेपालमा चाहिँ भारतले लगाइदिएको नाकाबन्दीले गर्दा चाहिँ उनी रातारात एउटा भारतलाई चाहिँ दुश्मन बनाएर, अघि पनि मैले भने नि, अस भर्सेस देम, हामी विरुद्ध चाहिँ अरू को छन् भन्दा भारत, भारत चाहिँ हाम्रो दुश्मन हो भन्ने खालको क्रिएसन गरेर त्यसको होला पनि, हो पनि, भारतले अहिलेसम्म नेपाललाई राम्रो नजरले हेरेको छन्, तर यसलाई चाहिँ उनले क्यास गरे क्या, उनलाई चाहिँ एउटा करेन्सीको रूपमा युज गरे। तपाईँको नेपालमा चाहिँ भारतले नाकाबन्दी गर्दा चाहिँ उनले एउटा करेन्सीको रूपमा प्रयोग गरेर आफूलाई रातारात चाहिँ एउटा शक्तिशाली, एउटा वर्चस्वशाली नेताको रूपमा स्थापना गरे because of populism, लोकप्रियतावादको आधारमा। हेर्नुहोस्, यसमा कुनै देशलाई परिवर्तन हुने, देशलाई भलो हुने कामै थिएन। बस उनी सत्तामा पुग्ने एउटा सिम्पल स्टेप भनेको, एउटा चरण भनेको, एउटा साँगु भनेको, ल्याडर भनेको चाहिँ सिम्पल भारतले तपाईँको नेपालमा नाकाबन्दी गर्नु रह्यो। त्यसपछि उनी रातारात राजनीतिकको उपल्लो दर्जामा पुगेर उनी एउटा नेपालको प्रतिस्थापित नेता बनेर अहिलेसम्म घटना हुँदाको सबै घटना तपाईँहरूलाई थाहै छ। सो पपुलिजमको एउटा पहिलो क्यारेक्टर हुन्छ अस भर्सेस दम। अस भनेको हामी विरुद्ध अरू को भनेर एउटा दुश्मन खडा गर्छ। अब अहिलेको नयाँहरूले जस्तो हर्क साम्पाङले भ्रष्टाचार विरुद्धै लड्दैछु भन्छ, उसको आफ्नो न्यारेटिभ। मेयर उनले देशमा अति अति भयो, अब यो अति सहन सकिँदैन, अब म देशमा चाहिँ यी भ्रष्टाचारीहरूलाई चाहिँ किक आउट गर्छु भनेर आए। यता क्रुसेडर, भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्नुपर्छ भनेर रवि लामिछाने, एन्ड डुवर, हाम्रो कुलमान घिसिङ चाहिँ टेक्नोक्राट होइन, टेक्नोक्राटले चाहिँ अब काम गरेर चाहिँ देशलाई के गर्नुपर्छ भन्ने खाले आशा जगाए। Let's begin. So is this a unique Nepali story? यो चाहिँ एउटा नेपालको मात्रै स्टोरी हो कि ग्लोबल्ली पनि यस्तो फेनोमेना छ भन्दा चाहिँ अघि मैले भनिसकेँ, ग्लोबल्ली फेनोमेनन छ क्या, खास गरी यो हिस्टोरिकल्ली छ, यो आज मात्रै होइन। अब यहाँ चाहिँ दुईवटा वर्ल्डको वार हुन्छ क्या तपाईँको। हामीले दुईवटा शत्रु खडा गर्छौँ। एउटा पपुलिजमले को चाहिँ एउटा थिन लेयर आइडियोलोजी हुन्छ क्या, सोसाइटीलाई चाहिँ दुई भागमा विभाजन गरिदिन्छ उसले। जस्तो नेपालको केसमा चाहिँ हामी मेहनती जनता होइन, हामी जनतालाई चाहिँ जहिल्यै नेताहरूले चाहिँ भ्रष्टाचार गरेर इलाइट भन्छ नि, जस्तै धनी मानी होइन, हाम्रो जेनजीको आन्दोलन त्यही थियो नि त, नेपो किड नेपो बेब, तिनीहरू चाहिँ देशको सबैभन्दा शत्रु हुन् भनेर चाहिँ हाम्रो क्रिएसन भएको थियो त्यतिखेर नै। पपुलिजमको आधारमा चाहिँ हामी यता दुःख गर्ने नेपाली जनता, ट्याक्स तिर्ने हामी, तर त्यसको मोज उठाउने चाहिँ नेपो किड भन्ने त्यो खालको डिभाइड गरेको थियो क्या तपाईँको, डिभिजन भएको थियो। सो प्योर पिपल, हामी चाहिँ देश बनाउने खास भनेको ट्याक्स तिर्ने भनेको हामी नेपाली हो, तर त्यसको फाइदा कसले उठाइरहेको छ भन्दा चाहिँ जनताको ट्याक्स चाहिँ को फाइदा कसले उठाइरहेको छ, जनताको पसिनाको फाइदा चाहिँ कसले उठाइरहेको छ भन्दाखेरि नेपालका नेता र उनका नेपो किड नेपो बेबीहरूले भन्ने त्यही नारामा चाहिँ नेपालको आन्दोलन छेडियो। भदौ 23 र 24को घटना त्यही हो। र यो एउटा ग्लोबल इको, यो ग्लोबल्ली भइरहेको घटना हो। पहिला ड्रेन the swamp, तपाईँले जे राजनीतिक मैदानमा भएको कुरालाई चाहिँ पुरै हटाउनुहोस्, टेक ब्याक कन्ट्रोल, त्यसलाई कन्ट्रोल लिनुहोस् र भन्नुहोस् त्यो चाहिँ यो जनताको इच्छा हो, जनताको इच्छाले भएको हो यो। त्यो संसारभरको शक्तिशाली नेताहरूले गरिरहेको त्यही हो। पहिला दुश्मन खडा गर्नुहोस्, त्यो दुश्मन चाहिँ हाम्रो शत्रु भन्नुहोस् र जनतालाई भड्काउनुहोस् र आफूले त्यो कन्ट्रोल लिनुहोस्। राजनीतिक रूपमा त्यो डेमोक्रेसीकोमा सजिलो छ, चुनाव जितेर चुनाव जित्नु, इलेक्सन हुनु भनेको डेमोक्रेसी होइन है, बाई the way. र अब यो कसरी चाहिँ यो यसले फङ्सन गर्छ यो पपुलिजमले भन्दा पहिला डिमान्ड हुन्छ नि त। मान्छेले चाहिँ नयाँ आवाज खोजिरहेको हुन्छ, देशमा भ्रष्टाचार भइरहेको हुन्छ, सिस्टम कोल्याप्स भइरहेको हुन्छ, जनताहरूले दुःख पाइरहेको हुन्छन्, सिस्टम फेल, राइट। देशमा नेपालमा सिस्टम फेल भइरहेकै थियो। हाम्रो राजनीतिक रूपमा, सामाजिक रूपमा यस्तो समस्या आइपरेको थियो कि त्यसको समाधान गर्न ज्यादै जरुरी थियो। र इकोनोमिक इन्सेक्युरिटी, देशमा अहिलेसम्म यस्तो इन्सेक्युरिटी छ, हामी लाखौँ लाख युवाहरू चाहिँ बाहिरिनु परेको छ। अनि करप्सन आजसम्मको मेन प्रब्लम हो र यसले नै पपुलिजमको जन्म दिएको छ। यसले नै नयाँ नयाँ नेताहरू चाहिँ जन्मेर आएका छन्। लस्ट अफ ट्रस्ट, हामीले समाजमा हामीले भरोसा गर्नै छोडिसकेको छ, कुनलाई नेतालाई भरोसा गर्ने, हामीले भरोसा नै उडिसकेको छ। यस्तो सिचुएसन, यस्तो वातावरण क्रिएट भइसकेपछि तपाईँको एउटा पपुलिजम जन्मिने एउटा वातावरण, एउटा माटो तयार हुन्छ। Populism thrives when significant part of population feels left behind. धेरैभन्दा धेरै जनताहरूले चाहिँ आफू पछाडि रहेको र देशले धोका दिएको भन्ने फिल हुन्छ नि, तब चाहिँ यो पपुलिजमको तपाईँको विकास हुन्छ। र तपाईँको यो कुरालाई चाहिँ नेताहरूले चाहिँ एड्रेस गर्न चाहिँ सक्दैनन्। डिमान्ड इन नेपाल, नेपालमा चाहिँ कसरी यो पपुलिजमको डिमान्ड भयो भन्दा दशकौँदेखिको पोलिटिकल इन्स्टेबिलिटी, देशमा दशकौँ समयदेखि चाहिँ नेपालमा राजनीतिक अस्थिरता थियो। र राजनीतिले जुन प्रमिस गरेको थियो, सिङ्गापुर बनाउँछु नेपाललाई, होइन स्विजरल्यान्ड बनाउँछु इत्यादि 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 भनेर भनिरहँदा र देशका जनताहरू चाहिँ र युवाहरू चाहिँ बाहिर विदेशी बन्नु पर्दाको जुन कन्ट्रास्ट छ नि, त्यो कन्ट्रास्टले चाहिँ नेपाललाईमा एउटा यस्तो नेताको, यस्ता चमत्कारिक पुरुषको खोजी गर्न थाल्यो कि त्यो चमत्कारिक पुरुषले चाहिँ देशमा आएर रातारात परिवर्तन गरिदियोस् भन्ने चाहिँ खोजी हुन्छ। र तपाईँलाई भनिदिउँ, नेपालमा जहिले पनि चमत्कार हुन्छ। बालेन आए पनि चमत्कार हुन्छ, हर्क साम्पाङ आए पनि चमत्कार हुन्छ, यता रवि लामिछाने आए पनि चमत्कार हुन्छ, यता कुलमान घिसिङले बत्ती नै बालिदिउले एउटा टेक्नोक्राट, एउटा तपाईँको ब्युरोक्रेसीको उपल्लो दर्जामा गएर उसले निभाउनु पर्ने भूमिका निभाइदियो भने त्यो पनि चमत्कार हुन्छ, किनकि केही नभएको देशमा केही गर्यो भने चमत्कारै हुन्छ। Widespread perception of systematic corruption, देशमा सिस्टमेटिक करप्सन छ। तपाईँको जुनसुकै कार्यालयमा जानुहोस्, जुनसुकै अफिसमा जानुहोस्, हरेक ठाउँमा भ्रष्टाचारै भ्रष्टाचार छ। यो भएपछि एउटा नयाँ चमत्कारिक नेताको खोजी हुन्छ, त्यसले चाहिँ पपुलिजम, लोकप्रियतावादको विकास गर्छ क्या तपाईँको। Chronic failure to deliver basic service, नेपालमा स्वास्थ्य, शिक्षा जस्ता कुराहरू पनि यति समस्या छ अहिले। नेपालको शिक्षा स्वास्थ्यहरू यस्तो गिर्दो अवस्थामा छ, तपाईँले भन्नु पर्दैन, सरकारी हस्पिटल र सरकारी स्कुलमा गए पुग्छ। Deepening disillusionment specially among the youth, नेपालमा चाहिँ यो एकदमै बढ्दो अवस्था छ क्या देशप्रतिको यो अविश्वास, अनि जसले गर्दा चाहिँ अझ गहिरिएर गएको छ यो राजनीतिक समस्या चाहिँ। ओके, अब यसको जुन समस्या क्रिएट भएपछि अब जहाँ डिमान्ड हुन्छ त्यहाँ सप्लाईको अवश्य हुन्छ। यो राजनीतिक अस्थिरताले गर्दा अब डिमान्ड भयो होइन, त्यसले गर्दा अब सप्लाई पनि हुन्छ। सप्लाईमा आउँछ पपुलिस्ट प्लेबुक, सबैभन्दा लोकप्रियतावाद, लोक रिझाइ, अब जनतालाई रिझाउने कुरा गर्ने खालको, जो चाहिँ कस्तो कुरा गर्छ भने direct appeal to the people, जनतालाई डाइरेक्ट डाइरेक्ट भनिदिन्छ। जस्तो रवि लामिछानेले कुनै समय टेलिभिजन चलाउँदा के भन्थे, मलाई नाकको डाढी भाँच्न मन छ त्यस्ता भ्रष्टाचारी नेतालाई। अन्त्यमा उनी आफै पनि विभिन्न काण्डै काण्डमा फसे। यो सही हो गलत हो भविष्यमा थाहा होला, तर उनी आफै पनि त्यही काण्डै काण्डमा फसिरहँदा तर त्यही काण्डको विरुद्धमा उनी पनि लडेका थिए। एन्टी इस्टाब्लिसमेन्ट स्ट्यान्ड, हामी चाहिँ राज्य यो देशै खत्तम छ, देशमा सिस्टमै खत्तम छ नि, इस्टाब्लिसमेन्ट छ नि, त्यो विरुद्ध नै त्यो लोकप्रिय नेताले चाहिँ लोकप्रियवादको जरो टेकेर आएको नेताले त्यसरी भाषण गर्छ, त्यसरी जनता भड्काउँछ क्या। अस भर्सेस देम, यो सबै नेता नेपो बेब नेपो किड तपाईँको नेतै नै देशले देश बिगारे, अब यिनीहरूलाई खत्तम गर्नुपर्छ, हामीले जनताको शासन चाहिँ अब हामी गर्छौँ, जनताको समस्या हामी एड्रेस गर्छौँ भन्ने खालको त्यो खालको एक खालको जनतालाई चाहिँ उत्तेजित पार्ने खालका कुराहरू गर्छन्। भले उसमा आइडियोलोजिकल्ली र उसको तपाईँको आन्तरिक रूपमा भिजन मिसन नहोला, तर त्यो कुराले जनताले लाग्छ कि ओहो, नेता भनेको यस्तो हुनुपर्छ, डाइरेक्ट सिधै हाल्ने कुरा गर्ने, डाइरेक्ट नाकको डाँडी भाँचिदिने, डाइरेक्ट देशै कटाउने खालको कुरा गर्ने भन्ने चाहिँ यो चाहिँ रियल नेता हो नि त भनेर उसमा एक खालको अतिको भावहरू जन्मिन थाल्छ। क्रिएटिङ सेन्स अफ क्राइसिस, अब देशमा अब पनि परिवर्तन नभए कहिले हुन्छ, हामीले परिवर्तन नगरे कसले गर्ने, हामी हो। हर्क साम्पाङको त्यही रटान छ, बालेनको त्यही रटान छ, यता तपाईँको रवि लामिछानेको त्यही रटान छ, अब हामीले नगरे कहिले गर्ने, अब छुटिसक्यो देशको गाडी भन्ने खालको त्यो खालको पपुलिस्ट तपाईँको कि जनतालाई भड्काउने खालको भाषण गरेर आइरहेका छन्। नेक्स्ट, सप्लाई इन नेपाल। नेपालमा कसरी सप्लाई भन्दा चाहिँ तपाईँको मेथड के थियो भन्दा चाहिँ करप्सन भइसक्यो, तर त्यो करप्सनलाई चाहिँ तपाईँको जनताको आवाज बनाइयो। जुन नेपालमा समस्या त्यो चाहिँ केबाट भन्दा सोसल मिडिया, नेपालमा फेसबुक, टिकटक, इन्स्टा होइन, यिनीहरूबाट चाहिँ तपाईँको भाइरल बनाइयो क्या, तपाईँको भाइरल स्टन्टहरू गरियो, डाइरेक्ट तपाईँलाई चाहिँ देशको बारेमा यी भ्रष्टाचारीहरूलाई खतम गर्नुपर्छ भनेर चाहिँ सोसल मिडियाहरूमा एकदमै ज्यादा कन्टेन्टहरू बन्न थाल्यो, जसले गर्दा जनतामा एक खालको अवेरनेस पनि आयो र एक खालको उनीहरूमा ज्यादा एक एङ्गल एकतिर चाहिँ ज्यादा पल्ला भएर जो चाहिँ जसले ज्यादा चिच्याउन सक्छ, जसले गाली गर्न सक्छ, त्यसतिर चाहिँ जनताहरू पनि झुक्न थाले। तिनीहरू नै रियल नेता रहेछन् नि त भनेको सफ्ट भाषा बोल्ने, राम्रो लवजमा बोल्ने भन्दा नि गाली गर्ने, उफ्री उफ्री कराउने, घाँटी तपाईँको सुकी पानी पिपी चिल्लाउने, गाली गर्ने चाहिँ that is real नेता भन्ने हाम्रो कन्सेप्ट डेभलप भयो। म्यासेज के थियो भने त्यो म्यासेज चाहिँ म हुँ तपाईँको आवाज, मैले गर्छु, मैले गरेर देखाउनेछु। The old guard is has पुराना शक्तिहरू, पुराना राजनीतिक शक्तिहरू सबै खत्तम भइसक्यो, उनीहरू भ्रष्टाचारमा लुप्त भइसक्यो, उनीहरूले देश बनाउन सक्दैन, अब म काम गर्छु, मैले गरेर देखाउँछु भन्ने त्यो खालको आवाज चाहिँ जनतामाझ पुऱ्याए। Technocrat as a populist hero. हेर्नुहोस्, अघि मैले भनिहालेँ नेपालमा केही भए पनि केही नभए पनि चमत्कार हुन्छ, केही हुँदै हुँदैन पहिलो नम्बर, केही भयो भने चाहिँ त्यो चमत्कार हुन्छ, नर्मल काम हुँदैन, एकदम रेगुलर काम हुँदैन, जनताले चाहिँ त्यसरी बुझ्छ र हाम्रो बुझाइ त्यस्तो छ। तपाईँको हामीले काम जे पनि गर्छौँ चमत्कारिक काम गर्छौँ। नेपालमा बिजुली बत्ती दशकौँदेखि सयौँ वर्षदेखि बलिरहेको थिएन, एकजना ब्युरोक्रेटको एक राम्रो मान्छे आएर देशमा बत्ती बालिदिए and he is a charismatic person, उनी चाहिँ एउटा जादुगर जस्तै देशमा चमत्कारै चमत्कार भयो, बिजुली नै बल्यो, यसरी हामी व्याख्या गर्छौँ, राइट। सो एउटा उनी त्यसरी नै पपुलिस्ट भएर त्यही पपुलिजम, त्यही लोकप्रियतावादको र उनले गरेको एउटा ब्युरोक्रेटले गर्नुपर्ने भूमिकालाई चाहिँ मान्छेले एउटा चमत्कारिक भनिसकेपछि उनी रातारात एउटा पपुलिस्ट नेता बन्न पुगेर उनले अहिले पार्टी खोलेर तिनवटा पार्टी मिलेर एक भए। घिसिङको कथा पनि त्यही हो। उनी चाहिँ एउटा तपाईँको राजनीतिक रूपमा चाहिँ अब म केही गर्छु, मैले बत्ती बाल्यो भने देश पनि बाल्न सक्छु भन्ने खालको एक खालको त्यो खालको ट्विस्ट गरेर जनतालाई त्यो खालको प्रभाव पार्न सफल भएर उनी राजनीतिमा आए। Double edge sword populism promise, यो चाहिँ एउटा दुई धारे तरवार जस्तै हो तपाईँको पपुलिजम चाहिँ नि। तपाईँको populism can be democratic corrective, specially when it aims to give voice to marginalized and ignored citizen. यसले चाहिँ यदि डेमोक्रेटिक राम्रो सही पनि हुनसक्छ कहिलेकाहीँ, बट not always. यसले चाहिँ मार्जिनलाइज र तपाईँले देशले चाहिँ उपेक्षा गरेको वर्गलाई चाहिँ को आवाजलाई लिएर अगाडि बढ्छ भने ठिक छ यो। इन्क्रिज पोलिटिकल पार्टिसिपेसन, यसले चाहिँ देशमा चाहिँ राजनीतिक रूपमा चाहिँ तपाईँको पार्टिसिपेसन ज्यादा बढ्छ। मलाई पनि केही अवेरनेस त आयो नि त यो पपुलिस्ट कारणले गर्दा भए पनि। Challenge the stagnant and unresponsive status quo, यो जुन अवस्थामा देश हामीलाई लाग्थ्यो नि कुनै समय हो देशमा यस्तरी चल्ने रहेछ र यी तिन पुराना पार्टी, शक्तिशाली पार्टीहरू कङ्ग्रेस, माओवादी, एमालेहरूलाई लाग्थ्यो देश यसरी नै अगाडि बढिरहन्छ, देशमा हामी नै प्रधानमन्त्री भइरहेको छौँ, तिन पार्टीबाटै हामी कहिले को प्रतिपक्षमा को कहिले तपाईँको सत्तामा हुँदैन, देश अगाडि बढ्छ, बढिरहि नै रहन्छ, यसरी चल्ने हो हामीलाई पनि लाग्थ्यो अब देशमा केही हुन सक्दैन। तर यो पपुलिजमबाट चाहिँ रातारात सत्ता उल्टियो नि, त्यसले एक खालको नयाँ तपाईँको पुरानो कुरालाई च्यालेन्ज गरेर स्ट्याटसको जुन यथास्थितिवादलाई चाहिँ च्यालेन्ज गरेर अगाडि बढ्यो, which is good thing. Overthrow and entrench authoritarian rule, तपाईँको केपी ओलीको त्यो सर्वेसर्वावादलाई चाहिँ जेनजीहरूले उखालेर फ्याँक्यो नि त, good thing. Double edge sword पपुलिजमको peril, अब यसले डिस्ट्रोय पनि गर्छ, not always does good, जो सधैँभरि सही गर्दैन, यसले ब्याड पनि गर्छ। डेमोक्रेटिक, जसलाई चाहिँ यो रिस्कलाई चाहिँ डेमोक्रेटिक ब्याकस्लाइडिङ भनिन्छ क्या। यसले चाहिँ तपाईँको प्रेस होइन कोर्ट्सलाई चाहिँ कमजोर बनाउन थाल्छ, किनकि तपाईँको कोर्टमा चाहिँ पहिल्यै मिडिया ट्रायल भइसक्छ, पहिला नै तपाईँको पब्लिकमा एक खालको जजमेन्ट बनिसक्छ भने कोर्टले कसरी काम गर्ने, कोर्ट पनि प्रेसरमा आएर जनता त्यो हुलले बोलेको होइन भिडले बोलेको आवाजलाई चाहिँ सही हो भन्न थाल्छ, किन त्यो उसको बाध्यता, उसले जनताको सेन्टिमेन्ट अनुसार जजमेन्ट दिन थाल्छ, यानि कि उसको फ्याक्टमा आधारित, इभिडेन्समा आधारित भन्दा पनि। त्यसले गर्दा बायसनेस सुरु हुन्छ र तपाईँको थाहा छ कोर्टहरू इन्स्टिट्युसनहरू बायसनेसमा चल्दैनन्। प्रेसलाई त झन् अहिले भाइरल कन्टेन्ट मिडियाहरूले गर्दा सुन्नुहोस् न, अहिलेको नेताहरूको बारेमा, बालेन शाहको बारेमा, रवि लामिछानेको बारेमा, हर्क साम्पाङको बारेमा, कुलमान घिसिङको बारेमा लेख्ने आफ्नो आफ्नो दल जस्तो, आफ्नो आफ्नो गुट जस्तो मिडियाहरू छन्, जसले चाहिँ विशेष व्यक्ति विशेषलाई यति चमत्कारिक घोषणा गरिदिन्छ, लाग्छ अब नेपालमा सामान्य व्यक्ति छैन, सबै चमत्कार गर्ने जादुगरहरू मात्रै बस्छन् यो देशमा। Disregard the right of minority, yes, माइनोरिटीहरूलाई चाहिँ तपाईँको उपेक्षा गर्ने कुरा बढ्न थाल्छ। हेर्नुहोस्, यो समस्या धेरै छ, तर हामीले बुझेका छैनौँ यो कुरा। Erode unwritten democratic norms like mutual toleration. तपाईँको हाम्रो चाहिँ डेमोक्रेसीको एउटा नियम हुन्छ, एउटा नबोलिदो एकदम आन्तरिक रूपमा त्यो नलेखिएको नबोलिएको तर त्यो हुन्छ त्यहाँ भनेको हामी एक अर्का बिचको सौहार्दपन, भाइचारा होइन, अनि अहिंसा इत्यादि कुराहरूलाई चाहिँ, सहनशीलता इत्यादि कुराहरूलाई चाहिँ यसले इरोड गर्छ, खतम गर्छ। किनकि पपुलिजम चाहिँ जहिले एक्सट्रिमिजममा पनि जान सक्छ, तपाईँको अतिवादमा पनि जान सक्छ र गइरहेको छ नेपालको केसमा। Nepal's new leader have tapped into powerful public mandate to change. Central question is, will they use the mandate to reform the system from within versus will they dismantle the democratic foundation to achieve their goals? हेर्नुहोस्, अब पपुलिजम नेपालमा भित्रिसकेको छ, अब यसबाट खराब हुनुभन्दा पनि सही हुनुपर्छ। र मेन क्वेसन, सेन्ट्रल क्वेसन चाहिँ के हो भने, अब यो पार्टीले जुन लोकप्रियतावादको रूपमा आएको पार्टीले, बालेनको पार्टी, हर्कको पार्टी, रवि लामिछानेको पार्टी जो एक भएर आएका छन्, यिनीहरूले चाहिँ देशलाई अब यो रिफर्म गर्छ, नयाँ परिवर्तन ल्याएर देशलाई अगाडि बढाउँछ कि बस हाम्रो डेमोक्रेटिक फाउन्डेसन छ, जुन आधारभूत डेमोक्रेसीको आधारशिलाहरू छन् त्यसलाई चाहिँ खतम गरेर उनीहरूको सत्तामा पुग्ने एउटा टुल मात्रै बनाउने छन्। This is the main question, this is the central question. अब सत्तादेखि सत्तासम्मको यात्रा आजसम्मको नेपालको राजनीतिक इतिहासलाई वान पोइन्ट वा एक पोइन्टमा चाहिँ भन्ने हो भने आजसम्मको जुनसुकै पार्टीको पनि राजनीतिक इतिहासलाई एक सेन्टेन्समा तपाईँको त्यसलाई चाहिँ स्म्यास गर्ने हो भने के हुन्छ भने सत्तादेखि सत्तासम्मको यात्रा नै नेपालको राजनीतिक यात्रा भएको छ। सो अब साँच्चै के रिफर्म ल्याउने हो त, लोकप्रियतावादबाटै भए पनि, अथवा देशलाई फेरि सत्तादेखि सत्तासम्मको यात्राको पुरानै यात्रालाई जुन पुराना शक्तिहरूले, पुराना पार्टीहरूले यात्रा तय गरिरहेका थिए त्यसमै जाने? This is the central question. यो चाहिँ मेन क्वेसन हो। कनेक्टिङ the dots, तिनवटा कुरो चाहिँ हामी यहाँबाट सिक्न सक्छौँ। जुन हाम्रो यो लोकप्रियतावाद छ नि, लोक रिझाइ, यो चाहिँ ग्लोबल प्याटर्न हो, नट नेपालको लोकल एनामोली। यो नेपालमा चाहिँ अलग होइन। नेपालमा चाहिँ त पपुलिजम चाहिँ ज्यादै अगाडि बढिरहेको छ। Global phenomenon driven by universal grievance against the corrupt elite भनेको छ। अहिले संसारभरमा चाहिँ यो इलाइट वर्गहरूप्रतिको निराशा बढ्दो छ, अरबपति खरबपतिहरू देशका इभिल हुन् भन्ने खालको, अनि टेक्नोक्राटहरू इभिल भन्ने खालको, त्यसले पनि एक खालको पपुलिजमलाई चाहिँ फोर्स गरिरहेको छ, अगाडि बढ्न इन्फोर्स गरिरहेको छ।
A market of discontent, it arises from public demand for change. नेपालमा राजनीतिक परिवर्तन चाहिरहेको थियो, तर कसरी आयो भन्दा लोकप्रियवादबाट आयो। And made by leaders who supply the powerful anti, जसले चाहिँ देश भ्रष्टाचारको विरुद्ध, देश खतम भइसकेको छ, देशमा खतमै खतम, चोरै चोर छ, म मात्रै सही छु भनेर जसले चाहिँ ज्यादा उफ्री उफ्री बोल्न सक्यो, ऊ चाहिँ अब पपुलिस्ट नेता बन्न पुग्यो। फिलिङ the blanks, त्यसमा को को पर्छन्। डेमोक्रेटिक स्ट्रेस टेस्ट, यो populism fundamentally challenges establish system. यसले चाहिँ देशमा इस्टाब्लिस भएको सिस्टमलाई, संविधानै उखाडेर फ्याँकिदिनुपर्छ, संविधानको कामै छैन, यो चाहिँ एन्टी इस्टाब्लिसमेन्ट हुन्छ। अब यसले चाहिँ डेमोक्रेटिकको स्ट्रेस टेस्ट गर्छ, डेमोक्रेसी चाहिँ अब बच्छ कि बच्दैन भन्ने मेन क्वेसन पनि रहन सक्छ। तर नेपालमा त्यति साह्रो हिंसात्मक र त्यति एन्टी इस्टाब्लिसमेन्ट त्यति चर्को चाहिँ छैन, तर maybe in future. Its ultimate impact depends on the resilience of democratic institution and commitment to the core norms. तपाईँको यसले चाहिँ के गर्छ, अब यो चाहिँ कतिको असर गर्छ डेमोक्रेसीलाई भन्ने कुरा चाहिँ हाम्रो डेमोक्रेटिक इन्स्टिट्युसनहरू जे जे छ, उनीहरूले चाहिँ, हाम्रो संस्थाहरूले चाहिँ कति साह्रो रेजिलियन्ट भएर चाहिँ यसलाई सहन गर्न सक्छ, यसलाई थाम्न सक्छ, त्यसले चाहिँ अबको भविष्य तय गर्नेछ। Okay, understand the pattern is the first step toward the navigating the wave. हामीले बुझ्नुपर्छ नेपालमा के भइरहेको छ, हर कोही एक खालको ध्रुवीकृत भइरहेको छ। एक व्यक्ति यसरी अन्धाधुन्द कुनै समय केपी बा I love you, KP बा बाहेक कोही थिएन भन्ने थियो कुनै समयमा, हिजो अस्तिसम्म केपी बा भन्ने अहिले पनि छ। That is, त्यो चाहिँ के कारण हो? पपुलिजम, लोकप्रियतावादको यस्तो चरम पराकाष्ठामा पुगेका छन् केपी ओली कि उनी नै अहम ब्रह्मास्मि, म नै भगवान हुँ भन्ने सरह चाहिँ भएका छन्, which is डेमोक्रेसीको लागि not good thing. यो चाहिँ डेमोक्रेसीको लागि राम्रो कुरा होइन। र अहिलेका पार्टीहरूमा पनि त्यही समस्या छ। अलिकति क्रिटिक गर्ने, अलिकति आलोचना गर्ने हो नै गरियो मात्रै भने पनि अब यति चरम गाली, तल्लो स्तरको गाली चाहिँ उनीहरूको सपोर्टरले गर्न थालेको छ। यो के को सिम्टम हो? यो के को सिम्टम हो भने यो लोकप्रियतावादमा हामी अगाडि बढिरहेका छौँ, यो एक्चुअल आइडियोलोजीमा गइरहेको छैनौँ भन्ने कुरा हो। यो कुरा गरिरहँदा अब मेरो इन्डिङ पोइन्ट के हो भने हामीले खालि राजनीतिक परिवर्तन, खालि यो गऱ्यौँ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो कुरा गरिरहन्छौँ। तर कोही कोही छन् मार्क्सकै कुरा, मार्क्सको नामै लिन नचाहने अहिलेको नयाँ लोकप्रियतावादी नेताहरू। त मार्क्सले एउटा कुरा गरेको छ कि सुपर स्ट्रक्चरको। सुपर स्ट्रक्चर भनेको चाहिँ के हो भने, सुपर स्ट्रक्चर भनेको जस्तो अहिलेको संस्थाहरू छन्, राजनीतिक संस्था, हाम्रो संविधान, यी कुराहरू बाहिरी सतही कुरा छन् नि, हामी ज्यादा यसमा फोकस गरिरहेको छ राजनीतिक रूपमा दलको कुरा, पार्टीको कुरा होइन, बहुदलको कुरा, बहुमतको कुरा, एन्टी करप्सनको कुरा। तर यो सबै भनेको यी सुपर स्ट्रक्चर मात्रै हो क्या तपाईँको। यो यसको बेस लाइन, यसको बेस स्ट्रक्चर भनेको, आधारभूत स्ट्रक्चर भनेको इकोनोमिक नै हो। जबसम्म इकोनोमिकको रूपमा चाहिँ हाम्रो देश इस्टाब्लिस्ड हुँदैन, स्ट्रङ हुँदैन, यो सब सुपर स्ट्रक्चरहरू काममा आउँदैनन्। बेसिक आधारशिला, देशको आधारभूत जग भनेको इकोनोमिक स्ट्रक्चर नै हो। यसकै स्ट्रक्चरमा चाहिँ तपाईँको सुपर स्ट्रक्चर खडा हुन्छन् भन्छ मार्क्स, मेरो बुझाइअनुसार। तर नेपालमा चाहिँ बाहिरी सतही कुरा, सुपर स्ट्रक्चर, इकोनोमिकभन्दा माथि कुरा चाहिँ ज्यादा चर्चामा आइरहेको छ। यो कुराले मलाई कहिलेकाहीँ अलिकति पोल्छ। मैले कथा कहिलेकाहीँ साथीहरूलाई पनि भन्ने गर्छु र यो धेरै पहिला पढेको त हामी चाहिँ आकाशमा उडिरहेको दुईजना सिकारीहरू हुन्छन्। आकाशमा चाहिँ तपाईँको जङ्गली हाँसहरू, गिजहरू उडिरहेका छन् र चौरमा बसेर उनीहरू चाहिँ छलफल गरिरहेका छन् क्या तपाईँको यो हाँसलाई चाहिँ कसरी खाने, पकाएर खाने कि सुप बनाएर खाने कि यसलाई सेकुवा बनाएर खाने कि यसलाई काटेर खाने कि होइन, फ्राई गरेर खाने कि, यसको परिकारहरूको बारेमा डरलाग्दो छलफल हुन्छ दुईजना सिकारीहरूको बिचमा बन्दुक तेर्साएर। तर समय घर्की जब उनीहरूको डिस्कसन सकिन्छ, अब यसरी खाने भनेर उनीहरूको छलफल भएर समाप्त हुन्छ नि, तब त्यो हाँसहरू उडेर संसारको डाँडा काटिसकेका हुन्छन्। कुरोको चुरो यही हो।
नेपालमा पनि हाँसहरू उडेर गइसकेका छन्। अब नेपालले अब परिवर्तन गरेर इकोनोमीमा ढिलो भइसक्यो, जसरी भए पनि प्रोडक्टिभिटी बढाउनु पर्यो, यसलाई कसरी अगाडि बढाउने, प्रोडक्टिभिटी कसरी बढाउने भन्नेमा बेग्लै छलफल हुन जरुरी छ। बट नेपालमा सुपर स्ट्रक्चरली मात्रै छलफल भइरहेछ। नेपालमा चाहिँ खालि राजनीतिक परिवर्तन, राजनीतिक परिवर्तन, राजनीतिक परिवर्तन, सुपर स्ट्रक्चरको कुरा मात्र भइरहेछ। सो लोकप्रियतावादको कुरा थियो आज। लोकप्रियतावादले पनि भ्रष्टाचार निर्मूल गर्छौँ, भ्रष्टाचार निर्मूल गर्छौँ, भ्रष्टाचार निर्मूल गर्छौँ भन्ने एउटै मात्रै रटान रटेको छ। तर भ्रष्टाचार मात्रै निर्मूल गर्छौँ भन्ने कोडबाट या पुराना पार्टीलाई फाल्छौँ, पुराना पार्टीलाई फालेर हामी आउँछौँ, वाट्स the difference? तपाईँको पुराना पार्टी जस्तै त आउने हो नि पपुलिस्टहरू पनि। उनीहरूले यदि रिफर्मै नगर्ने, साँच्चीकै भिजनरी भएर अगाडि नबढ्ने हो भने what's the difference between new and old? पुरानो र नयाँमा के फरक हुनेछ? केही पनि हुने छैन। यो चाहिँ जनताको लागि अवेरनेसको लागि हो। यो चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। हाम्रा नेपाली हामी यति, अङ्ग्रेजीमा एउटा शब्द हुन्छ गलिबल भन्ने हुन्छ। गलिबल भनेको चाहिँ हर कसैले पनि ठगेर जान सक्ने क्या, हर कसैले पनि ठग्न सक्ने। हामी नेपाली जनता ज्यादै गलिबल छौँ। माओवादीको पालोमा माओवादीले ठग्यो होला, एमालेको पालो एमाले ठग्यो, अब पालो पपुलिस्ट पार्टीहरूले ठग्ने पालो आएको छ। डिसिजन चाहिँ तपाईँको हातमा छ। भन्नु यति थियो। Thank you.